मरिणको हाट बजार सञ्चालन गर्ने सपना थियो, त्यो सपना आज पुरा हुँदैछ भन्ने यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। वास्तवमा मरिण जुन ढङ्गले समृद्धिको यात्रामा अगाडि बढ्दै थियो, तर हामीले उत्पादन गरेको चिज बजारसम्म लाने र बजारबाट घरसम्म लाने कुरा हुन सकिरहेको थिएन। वास्तवमा हामीले उत्पादन गरेको कृषि सामग्रीहरू, कृषि वस्तुहरू बजारमा लगेर बिक्री गर्ने कुनै केन्द्र थिएन, त्यस्तो खालको सार्वजनिक स्थल थिएन। त्यस कारणले गर्दा हामीले उत्पादन गरेको चिज कतिपय बिक्री हुन नसकेर किसानहरू एकदमै पीडित भएको अवस्था थियो। तर आजबाट त्यो अवस्थाबाट हामी मुक्त गराउने ठाउँमा आइपुगेका छौँ। वास्तवमा निवर्तमान आदरणीय मरिण गाउँपालिकाका अध्यक्ष पाइनराज बमजनज्यूले सुरुवात गर्नुभएको यो कृषि हाट बजार निर्माणको क्रममा आज मेरो कार्यकालमा आउँदाखेरि यो उद्घाटन हुन सफल भएको छ। वास्तवमा उहाँले सोचे जस्तो गरेर हामीले अझै यसलाई थप गर्दै यो कृषि हाट बजारलाई बृहत् कृषि हाट बजारको रूपमा विकास गर्ने हामीले सोचेका छौँ। तपाईँलाई थाहा छ, यही हाट बजारभन्दा अगाडिपट्टि पक्की भवनमा सङ्कलन केन्द्रको रूपमा सञ्चालन गर्नको लागि त्यो भवन निर्माण गरिएको छ। त्यहाँ अब कृषकहरूले, किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई हामीले त्यहाँ सङ्कलन गर्ने र त्यहाँबाट बजारीकरणको लागि हामीले हेटौँडा, सिन्धुली, काठमाडौँ, धुलीखेल, बनेपा लगायतको सहरहरूमा लैजाने गरी त्यो खालको व्यवस्थापन गर्नको लागि त्यो भवन निर्माण गरिएको छ। सायद त्यो भवनको पनि हामी छिटै सञ्चालन गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले कृषकहरूको उत्पादन गरेको वस्तुलाई बजारीकरणको लागि कृषि एम्बुलेन्स पनि हामीले खरिद गरिसकेका छौँ र त्यो कृषि एम्बुलेन्स मार्फतबाट हामीले बजारीकरणको लागि अब एकमुष्ट नयाँ बस्तीको कृषि हाट बजारबाट सङ्कलन गरेर हामी बजारसम्म पुर्याउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै हामीले यहाँ बसशाला निर्माणको लागि यस भवनभन्दा पछाडिपट्टि सानो एउटा भवन निर्माणाधीन अवस्थामा छ। त्यहाँ थप कलेक्सन सेन्टरको लागि यहाँ आवश्यक खसी, बोका लगायत भैँसी लगायतको चाहिँ थुप्रै चौपायाहरूलाई हामीले सङ्कलन गर्ने र त्यहाँबाट बजारीकरणको लागि अझ व्यवस्थित गरेर लानको लागि पनि त्यहाँ यसपाला मात्रै 80 लाखभन्दा बढी बजेट हामीले विनियोजन गरेका छौँ। अब हामी चाँडै ठेक्कामा लगाएर त्यो पनि संरचना निर्माण गरिसकेपछि अझै यहाँ आवश्यक टहराहरू निर्माण गरेर यहाँको व्यापारीहरूलाई, यहाँको व्यवसायीहरूलाई अझ राम्रो ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउनको निमित्त हामीले अझ यहाँ टहराहरू थपेर यहाँको सौन्दर्यता बढाउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यहाँहरू जसरी यो हाट बजारलाई सफलीभूत बनाउनको निमित्त पहिलो दिन व्यापार नभए तापनि, व्यापारमा कुनै फल फाइदा नभए पनि यहाँहरूले हाम्रो अनुरोधलाई बजारको समितिको उपभोक्ता समितिको चाहिँ अनुरोधलाई यहाँहरूले स्वीकारेर जसरी व्यवसाय गर्न आज आउनुभएको छ, यहाँहरू सबैलाई म हृदयदेखि मरिण गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा तपाईँले यो स्थलहरूमा व्यवसाय गर्दै जानुहोला, त्यसको लागि आवश्यक संरचनाहरू हामीले थप्दै जाने, यसको लागि अझ कोठा कोठा बनाएर, छुट्टा छुट्टै बनाएर हामीले तपाईँहरूलाई व्यापार व्यवसाय गर्न अझ सहज हुने वातावरण बनाउँदै लानेछौँ। र यो बजार वास्तवमै कृषि हबको रूपमा, कृषि केन्द्रको रूपमा, कृषिमा आधारित उत्पादन भएको चिजहरूलाई बिक्री वितरण गर्ने केन्द्रको रूपमा विकास गर्ने हामीले लक्ष्य राखेका छौँ। साथसाथै तपाईँहरूलाई थाहा छ, हाम्रो मरिण गाउँपालिकाले कृषिमा उत्पादन गर्नको लागि, वृद्धि होस् भन्नको लागि कृषि व्यवसाय गर्नेहरूको लागि लिफ्ट सिँचाइमा लाग्ने महसुल मरिण सरकारले निःशुल्क तिर्दिने भएर पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसको अब मुहान दर्ता गर्ने अथवा इनार दर्ता गर्ने कार्यक्रमको अगाडि बढिसकेको छ। त्यो सँगसँगै तपाईँहरूलाई थाहा छ, कृषिमा व्यवसाय गर्न चाहने साथीहरूको लागि सहुलियत कर्जाको रूपमा 5% देखि 7%मा तपाईँहरूले चाहिँ लगानी प्राप्त गर्ने गरी 3वटा ब्याङ्कसँग सम्झौता गरेर हिजो मात्रै हामीले हाम्रो गाउँपालिकाको तर्फबाट वडा कार्यालयमा तपाईँहरूले फर्म भर्नको लागि।
18 वर्षदेखि 45 वर्ष उमेर समूहका चाहिँ कृषि व्यवसायी साथीहरूले फर्म भरेर यदि तपाईलाई ऋणको आवश्यकता छ भने, व्यवसाय गर्न कर्जाको आवश्यकता छ भने तपाईहरूले वडा कार्यालयमा फर्म भर्नुहोला। त्यसपछि हामी आवश्यकताको आधारमा तपाईहरूलाई कति आवश्यकता हुने हो, 5 लाख 10 लाख कति आवश्यकता हुने त्यो अनुसारको ऋणको लागि वडा कार्यालय र मरिण गाउँपालिका कार्यालयबाट सिफारिस भइसकेपछि ब्याङ्कले तपाईहरूलाई उपलब्ध गराउनुहुनेछ। समथिङ तपाईहरूलाई 1 लाखको वर्षमा 5,000 मात्रै ब्याज पर्ने त्यस्तो खालको एउटा चाहिँ कर्जा उपलब्ध गराउने अभियानमा मरिण सरकार भएको हुँदा साँच्चै तपाईँहरूले चाहेको व्यवसायमा सफलता मिल्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ।